गर्दा यहाँ चाहिँ हामीले केन्द्रीय निर्देशन अनुसार विभिन्न प्रदेशहरूमा आन्दोलन गरिरहेका छौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। यहाँ चाहिँ हाम्रो यो आन्दोलनलाई सफल बनाउनको लागि केन्द्रीय टिमका सल्लाहकार, केन्द्रीय टिमका उपाध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू लगायत प्रदेश कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। विभिन्न जिल्लाका जिल्ला अध्यक्षज्यूहरू उपस्थित हुनुभएको छ, पदाधिकारी, त्यहाँका प्रिन्सिपल, स्कुलका प्रिन्सिपल, पालिकाका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू र शिक्षक साथीहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र प्याब्सन कर्णाली प्रदेशको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। किनभने हामी निजी विद्यालय राज्यले कम्पनीमा जा भन्यो, कम्पनीमा गयो र हरेक नाप कम्पनीमा गइसकेपछि राज्यले दिएको निर्देशन अनुसार हरेक क्षेत्रमा आफ्नो काम कारबाहीहरू गर्दै गर्दा नेपालभरि हेर्ने हो भने कम्तीमा हामीले 4 लाखभन्दा बढी कर्मचारीहरूलाई रोजगार दिएको अवस्था छ र यहाँ चाहिँ 11,000भन्दा बढी निजी संस्थाहरूले अध्ययन अध्यापन गराइरहेको अवस्थामा नेपालबाट बाहिर जाने विद्यार्थीहरूको लहरलाई रोक्ने अवस्था चाहिँ यो निजी विद्यालयले गरिरहेको अवस्था हामीले बुझेका छौँ। केन्द्रीय निर्देशन अनुसार हामीले पालिकामा, जिल्लामा र प्रदेशमा विभिन्न किसिमका ज्ञापन पत्रहरू बुझाएको अवस्था छ। यो गर्दै गर्दा हामीले भनेका छौँ, राज्यलाई हामीले के भनेका छौँ भने हामीले निजी क्षेत्रमा लगानी गर्दै गर्दा पनि हामीले धेरै मात्रामा राहतका क्षेत्रहरू, राहतहरू र छात्रवृत्तिहरू दिँदै आएका छौँ। हामीले भनेका छौँ राज्यले तोकेको अवस्था हो 10% छात्रवृत्ति हामीलाई दिनु र 10% छात्रवृत्ति दिइसकेपछि विद्यार्थीहरूलाई भर्ना शुल्क, मासिक शुल्क र चाहिँ वार्षिक शुल्कमा छात्रवृत्ति दिने कुरा हामीले मानेका छौँ। हामीले भनेका छौँ हामी छात्रवृत्ति दिन्छौँ भनेर हामी अभियानमा लागेका छौँ। हरेक विद्यालयहरूले छात्रवृत्ति दिएको अवस्था छ। यहाँ हुँदाहुँदै पनि अहिले पनि राज्यले 15% छात्रवृत्ति दिनुपर्छ भन्ने अभियान लागेको छ। हामीले यो कुरा केन्द्रमा पनि उठाएका छौँ, सङ्घमा पनि उठाएका छौँ। मुख्यमन्त्री लगायत मन्त्रालयका राज्यका मन्त्री, उपसभामुख, सभामुख लगायत सम्पूर्णमा यो कुरा सहकार्यका साथ अगाडि बढ्ने हामी प्रावधान छ। यति हुँदाहुँदै पनि हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन हामीले पालिका लगायत प्रदेशसम्म गरिसकेका छौँ, केन्द्रमा पनि भइराखेको छ। त्यसैले हामीले यो अभियान यहाँ मात्र होइन, अब हामी केन्द्रमा पनि जान सक्छौँ। केन्द्रमा पनि अभियान सुरु भएको छ। त्यसकारण म आदरणीय मित्रहरूलाई, आदरणीय प्याब्सनका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले गर्दै गरेको यो काममा राज्यले गिद्धे नजर लगाएको छ, छड्के नजर लगाएको छ, हामीले गरेको काममा यसरी हतोत्साहित बनाएको छ। त्यसकारण हामी राज्यले दिएको काममा कटिबद्ध छौँ भनेर पनि भनेका छौँ। 10% शुल्क होला, राज्यले चाहिँ निजी विद्यालयमा पढेका विद्यार्थीहरूलाई 100% छुट गरेको छैन। माथिल्लो कक्षामा एमबिबिएस, स्टाफ नर्स लगायत हरेक उच्च शिक्षामा छुट गरेको छैन। तर पनि हामीले 12 क्लाससम्मको अध्ययनलाई निजी विद्यालयहरूले छुट गरेर पढाइरहेको छ। यदि 12 क्लाससम्म विद्यार्थीले छुट पाउँछ भने उच्च शिक्षामा किन छुट पाउँदैन? हाम्रो त्यो कुरा छ। त्यसैले हामी हाम्रो अभियानलाई यहाँ मात्र रोक्ने अवस्थामा छैनौँ। हामी शान्तपूर्ण आन्दोलन गरिरहेका छौँ। हामीले राज्यलाई भनिरहेका छौँ, हामीले राज्यले दिएको निर्देशन हामी मान्न तयार छौँ, तर 15% पूर्ण छात्रवृत्ति खारिज गर्नुपर्छ भन्ने अभियान छ हाम्रो। किनभने राज्यले खानेकुरादेखि लिएर कपडा लत्ता कपडा जुन अभिभावकले गर्ने कुरा हामीले गर्न सक्दैनौँ। हामीलाई थाहा छ राज्यले पनि त्यो काम गर्न सकिरहेको छैन। राज्यले हामी सांसद लगायत यहाँका सभामुख माननीयहरूलाई पनि भन्न चाहन्छु, कुन माननीयज्यूले, कुन सभामुखज्यूहरूले आफ्नो 15% तलब छुट गरेर आफ्नो यहाँ जनताका छोराछोरीलाई बाँड्नु भएको छ, त्यो पनि हामी भन्न चाहन्छौँ। किनभने उहाँहरूले त्यो 15% छुट गरेर बाँड्नु भएको छ भने निजी क्षेत्रले 10% बढाउन सक्छौँ होइन भने हरेक क्षेत्रमा निजी क्षेत्रले प्रगति गर्दै गर्दा पनि राज्यले यो गिद्धे नजरले हेर्दै गर्दा हामीलाई राहत होस्, हामीले चाहिँ गर्छौँ भन्दा भन्दै त्यो काममा नअड्काइयोस् र 15% छुट हामी दिन सक्दैनौँ। यो अभियान हाम्रो छ। र जसले छोराछोरी जन्मायो उसले चाहिँ लत्ता कपडा दिनुपर्ने, घाँस बाँस दिनुपर्ने कुरामा निजी क्षेत्रलाई दबाब दिएर यो गर्नुपर्छ भन्ने नैतिकताहीन भएको कुरा हो भन्न चाहन्छु म। त्यसैले हामी चाहिँ सक्रिय साथ अगाडि बढिरहेका छौँ। हामीले निजी क्षेत्रलाई आफ्नो लगानी छ, हरेक कुरा छ, त्यति ब्याङ्कबाट लोन ल्याएर संस्थाहरू चलाइरहेको अवस्थामा।
गैर नाफामुखी भन्ने शब्द राज्यले खारिज गर्नुपर्छ। गैर नाफामुखी शब्द कम्पनीमा कहीँ कतै अहिले विकसित राष्ट्रहरूमा हेर्ने हो भने यो लागू भएको छैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यो गैर नाफामुखी शब्द हरेक क्षेत्रबाट खारिज गरियोस्, ऐनबाट खारिज गरियोस्, विधेयकबाट खारिज गरियोस् भन्ने कुराहरू राख्न चाहन्छु। र यो शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण सहयोग गर्नुभयो स्कुलका शिक्षक साथीहरू लगायत सम्पूर्ण प्याप्सनिस्ट साथीहरू, हामीले चाहिँ यो अभियान हाम्रो जारी छ, त्यसैले हरेक क्षेत्रबाट सपोर्ट गर्नुहोला, साथ दिनुपर्ला भन्ने कुराहरू पनि राख्न चाहन्छु।
दिनु न यसो नेता यहाँबाट यस्तो प्लेटफर्म पाउनु भएको छ तपाईँले यार।
आज चाहिँ हामीले यहाँ यो कार्यक्रम संसद भवनमा छ, त्यसपछि चाहिँ हामी चाहिँ अब 11 गतेको कार्यक्रम छ, केन्द्रले दिएको नोटिस अनुसार, रुलिङ अनुसार कार्यक्रम हामीहरू कन्टिन्यू गरिरहन्छौँ।
हामीले यो प्लेटफर्म पाएको भए अहिले आगो बोल्थेँ यहाँ, बोल्छु म एकदम। पहिला तपाईँहरू बोल्नु न, अग्रज तपाईँ त होइन सर?
त्यसैले सम्पूर्ण कर्मचारीहरूको देखि लिएर संस्थाको हितका लागि हामी लडिरहेका छौँ, लडिरहनेछौँ। हाम्रो हरेक प्रण रहन्जेलसम्म हामी निजी संस्थागत रूपमा अगाडि लडिरहनेछौँ र कर्मचारीहरूको व्यवस्थापनको लागि पनि हामी लडिरहेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले गर्ने कुरा के छ त्यो कुरामा हामी कटिबद्ध भएर लाग्नेछौँ। मैले भनेको छु 10% शुल्क छुट हामीले दिएका छौँ, अझ 15% छात्रवृत्ति पूर्ण दिन हामी सक्दैनौँ। यहाँ सांसदलाई लगायत हाम्रो सभामुख कर्णाली प्रदेशबाट पनि यो कुरा केन्द्रमा जाओस् र यहाँको भनाइ केन्द्रमा जाओस्, केन्द्रमा सुनियोस्, केन्द्रीय सभा संसदमा यो कुरा जाओस् भन्ने कुराहरू राख्दै सम्पूर्ण यहाँ उपस्थित केन्द्र लगायत पालिकासम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक कर्मचारीज्यूहरू, यहाँ 10वटै जिल्लाबाट यहाँ प्रतिनिधित्व गर्ने सम्पूर्ण साथीहरूलाई यस्तो समयमा, बर्सातको समयमा, भोलि तिज छ, तिज कार्यक्रम छ, यस्तो समयमा पनि यहाँहरूले साथ दिनुभएको छ, हरेक जिल्लाबाट यहाँ आइपुग्नु भएको छ। त्यसकारण सम्पूर्णलाई प्याब्सन कर्णाली प्रदेशको तर्फबाट हार्दिक आभार प्रकट गर्दै सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै के गर्नु आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।
तपाईँ जानु अब, तपाईँ जानु न, तपाईँको त।
हस् त, धन्यवाद, नमस्कार।